सकेको लास्ट सिनमा चाहिँ साकार आएर लडिरहेको मान्छेलाई रिप्लेस गर्छन् र यसलाई चाहिँ स्टन्ट डबल भन्छ। र मुभीहरू
Finally, finally, finally someone talk about it. Okay, what is the people, come back to our channel. Hope you guys are doing good. अनि सबैभन्दा अगाडि चाहिँ ह्याप्पी न्यु इयर, 2082 सालको सबैमा शुभकामना, सबैको राम्रो होस् होइन। त्यो भन्दै आजको भिडियो सुरु गरिदिउँ। We are going to react on breakdown of ST Man Kollywood featuring Sakar. Okay, यो चाहिँ हेर्नै पर्ने हो है, लाइक कस्तो थियो म्युजिक भिडियो थाहै छ होइन। सो ढिला नगरी सुरु गरिदिउँ, let's go. Okay,
Guys, in this video we are going to decode the music video of ST Man and Sakar, namely Kollywood.
Paparazzi वरिपरि लाइफ कोलीवुड।
यो भिडियोमा भएको रिफरेन्स र what is the main story of this video भन्ने बारे कुरा गर्नेवाला छौँ। स्टार्टिङ विथ डिस्क्रिप्सन, जसमा उनले लेखेको छन् this song is all about manifesting greatness and rising to the top of the global music game. यो भिडियोमा भएको स्टोरी चाहिँ उनको भिजन हो र एक दिन उनले यो सबै कुरा पुरा गर्न चाहन्छन्। यो भिडियोको थम्बनेल पनि एउटा पुरानो क्लासिक मुभीको पोस्टर जस्तो
सो यो यार क्या सोचेर बनाएको छ कि लाइक अब म्युजिक भिडियो भनेपछि लाइक बिचबाट स्क्रिनसट जस्तो टाइपको बिचबाट हालिदिइहाल्छ होइन जे पनि, तर यो मेहनत कति छ यो यार। यतापट्टि साकार, यतापट्टि एसटी म्यान, बिचमा त्यो एक्सनको त्यो छ नि जापानिजवाला कलिउड, पछाडि त्यो चिताको अझ उसमा पनि छ, बवाल बनाएको छ कि बनाउनु त क्या सोचेर बनाएको छ। सही हो,
छ र दुईजनालाई एउटा मुभीको मेन एक्टर जसरी पोर्ट्रे गरिएको छ। थम्बनेल हेरेर नै थाहा हुन्छ कि यो भिडियोमा चाहिँ टन्न मुभी रिफरेन्स छ र एउटा सुपरस्टारको लाइफस्टाइल देखाउनेवाला छ।
सही हो, सही हो।
They have started the video by taking the reference of Columbia Picture movie intro. They have recreated that iconic
yeah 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 म त सक परेको थिएँ त्यति बेला यार।
intro.
सही हो यार, सही हो, सही हो।
Columbia पिक्चरको अन्डरमा धेरै आइकोनिक मुभीहरू बनेको छ र यो भिडियो पनि आइकोनिक हुनेछ भनेर यो भिडियोको इन्ट्रोले देखाउन खोजेको छ। भिडियोको स्टार्टिङमा नै एसटी म्यान कारबाट झरेको छन्, जुन कार चाहिँ जी वागन ब्राबस रहेको छ। यसले देखाउँछ कि त्यो वर्ल्डमा उनी सुपरस्टार भइसकेको छन् र उनको लाइफस्टाइल पनि लग्जरियस छ। र यो भिडियोको फर्स्ट लाइन नै पापाराजी वरिपरि लाइफ कलिहुड छ र भिडियोमा पनि उनी कारबाट झरेसँगै उनलाई वरिपरि पापाराजीले घेरेको छन्
पापाराजीहरू चाहिँ लाइक हलिउड बलिउडतिर खासै देखिन्छ धेरै जस्तो होइन। कलिउड नेपालमा चाहिँ खासै त्यस्तो छैन इन सेन्स अझै चाहिँ अब इन्डस्ट्री ग्रो भए ठुलो भएपछि होला त्यो छुट्टै कुरा हुन त हुन्छ जता पनि, तर एज अ मिडिया जस्तो देखिन्छ कि तिनीहरू चाहिँ। पापाराजी चाहिँ अझै छैन है नेपालमा त्यस्तो।
र उनी मुभी प्रिमियर र अवार्ड सोमा गए जस्तो पनि देखिन्छ। र त्यसपछिको नेक्स्ट सिन नै उनले अवार्ड जितेपछि स्पिच दिए जस्तो देखिन्छ र उनको अगाडि चारवटा अवार्डहरू छ र चारवटा अवार्डहरू चाहिँ भिडियोको बिचमा न्युज हेडलाइनमा देखाएको छ कि त्यो
के यार बवाल छ। मैले यो उ पनि गरेको थिएँ, के अरे पज गरी गरी रियाक्सन हेरेको छैन भने हेर्नुलाई यो मैले दामी गरेछु।
अवार्डहरू चाहिँ best albums, best song, best music videos, best film कोल्याबमा जितेको हुन्। र उनको अगाडि चारवटा award it can also reflect that he is multi talented and versatile. र हामी सबलाई थाहा छ कि उनी ऱ्यापमा मात्र होइन, he is also good at mixing and beat producing. र त्यसपछि उनी
यो चाहिँ अस्ति झोला क्रिजन याबीसँगको त्यो कोल्याबमा आएको थियो नि माया जालैमा, त्यसलाई टेकडाउन गर्दै थियो एसटीम्यानले, उसको बिट थियो नि अगाडि चाहिँ होइन। सही हो, सही हो केटा।
superstar lifestyle, photoshoot, fan interaction, red carpet, movie प्रिमियरमै व्यस्त हुन्छन् जस्तो देखाइएको छ। एउटा सर्टमा चाहिँ उनी चितासँग देखिएको छन् र पछाडि ल्याभिस कार्पेट्स एन्ड डिकोर छ। यस्तो सर्ट्स अफ्टन म्युजिक भिडियोमा चाहिँ एउटा मान्छे सक्सेसफुल, इन्फ्लुएन्सियल र ल्याभिस लाइफस्टाइल जिरहेको जस्तो देखाउन युज गरिन्छ र चिता also symbolizes power and prestige. र त्यसपछि सेम अवार्ड सोमा साकारको एन्ट्री हुन्छ र he is as famous as ST Man.
Take two.
र उनी आएसँगै they have recreated the iconic eye flicker scene of Kill Bill movie.
ए यो रियल मुभीकै रेफरेन्स थियो, दामी दामी दामी।
अनि ओभरअल फाइट सिक्वेन्स पनि किल बिल मुभीको फाइट सिक्वेन्सदेखि इन्सपायर छ and they have presented it so well and props to the video team. Eye flicker सिनको अर्को मिनिङ चाहिँ उनले आँखा फ्लिक गर्दा कलर चेन्ज हुन्छ, जसले के इन्डिकेट गर्छ भने उनको आँखा फ्लिक भएपछि उनको पर्सोना चेन्ज हुन्छ र उनी आफ्नो किलिङ मोडमा आउँछन्। र त्यही एक्ज्याक्ट पार्टमा पनि उनको ऱ्याप पार्ट स्टार्ट हुन्छ र उनको फ्लो पनि फास्ट हुन्छ। उनले यस्तो पनि दर्शाउन खोजेको छन् कि उनी किलिङ मोडमा आइसके र उनले आफ्नो भर्सले बिटलाई नै किल गर्दैछन्।
I do not talk to no snitch. Fucking me end up in stitch. Fucking me end up in ditch. Enemy, enemy shit.
र फाइट सकेको लास्ट सिनमा चाहिँ साकार आएर लडिरहेको मान्छेलाई रिप्लेस गर्छन् र यसलाई चाहिँ स्टन्ट डबल भन्छ। र मुभीहरूमा
Finally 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 someone talk about it. मैले आफ्नो रियाक्सन भिडियोमा नि भनेको थिएँ, त्यो बडी डबल हुन्छ नि, लाइक त्यस्तै देखाइदिएछ कि। Finally someone said that.
चाहिँ मेनली फाइट सिन्सहरूमा स्टन्ट डबल युज गर्छन्, जसमा मेन क्यारेक्टरको ठाउँमा अरू नै आएर एक्ट पर्फर्म गर्छन्। This is also a good movie reference. यही सिनलाई यसरी पनि हेर्न सकिन्छ जुनमा चाहिँ लडिरहेको पार्ट चाहिँ साकारको पास्ट कन्ट्रोभर्सियल टाइम थियो भने he is not that anymore र उनले आफ्नो पास्टलाई न्यू भर्जन अफ साकारसँग रिप्लेस गरे। र भिडियोको बीच बीचमा सबैले न्युज हेडलाइन आएको त नोटिस गरिराखे होला, जसको एक ठाउँमा चाहिँ अवार्ड जितेको न्युज हुन्छ र जसको तलपट्टि ह्यासट्यागमा दुश्मन हेरेको हेरे लेखिएको छ। This is the famous line of Durgesh Thapa, जसको मिनिङ चाहिँ उनीहरूको कामले उनको हेटर्सहरू हेरेको
ए त्यो थियो। अनि मैले त्यो सायद छुट्याएँ दुश्मनहरू। अस्ति एउटा थाहा छ सिसन बानिया दाईको उसमा पनि के अरे भ्लगमा एसटी र दुर्गेश सायद एउटै भ्लगमा थियो क्या, दामी
हेरे भएको छन्। र भिडियोको एन्डमा चाहिँ दुईजना एउटा फ्लोटिङ आइल्यान्डमा तबला र सितार बजाएको देखाइरहेको हुन्छ र पछाडि बिटमा पनि क्लासिकल इन्स्ट्रुमेन्ट
आइकोनिक थियो क्या। यो चाहिँ मैले एक्सपेक्ट गरेकै थिएन, लाइक यस्तो पनि लाइक पछाडि आउँछ भनेर बवालै थियो त्यो चाहिँ।
बजिरहेको हुन्छ। It may simply be a visual metaphor, a symbol that represents beauty and the harmony between music and nature, or it may be simply else which we have no idea about. And yeah, if you guys know, do comment below. At the end यो चाहिँ एउटा आर्टिस्टको कथा हो जसले ग्लोबल म्युजिकको टपमा पुगेको र आफूलाई ग्रेटनेसतिर लगेको मेनिफेस्ट गर्यो र त्यही भिजनलाई भिडियोमा परिणत गरेर देखाएको छन्। यो भिडियो चाहिँ कसैले होच्याउने या डाउनग्रेड गराउने भावनाले
अनि मैले मेरो उता टिकटकमा पनि यो बारे कुरा गरेको थिएँ, दामी 3-4 लाख भ्युज गएको छ होइन। त्यसमा भनेको थिएँ केटाहरूलाई यो भिजन चाहिँ साकारको हो रे अन्त के चाहिँ हो है यो कसको चाहिँ लाइक एउटा आइडिया हो। हुन त अब दुइटैको बवालै हो होइन। एसटी म्यानको पनि लाइक मुसेको छोरादेखि लिएर इन्डिया अस्ति भर्खर कत्रो हिट भयो। साकारको झन् कुरै नगरौँ, अब उसको झन् स्पेस थाहै छ होइन कस्तो कस्तो गरिरहेको थियो भनेर। सायद आइडिया चाहिँ कसको थियो यार, अति नै बवाल यो म्युजिक भिडियो पनि।
बनाइएको भिडियो होइन। This is the appreciation video for everyone who has involved in this project. Props to the video team, K Culture and Rooster. You guys are amazing. And at last the main guy ST Man, props to him. He always comes up with crazy music video र उसले हरेकचोटि सिनमा म्युजिक भिडियोको बारलाई माथि लगिरहेका छन्।
देशमा केटाहरूले गर्दैछ, सबैजना लेभल अप भइसक्यो क्या। भिडियोग्राफरहरू पनि बवाल भइसक्यो, ऱ्यापर्सहरू पनि बवाल भइसक्यो, सिङ्गर्स, नेपाली म्युजिक सिनले दामी गरिरहेको छ अहिले। मलाई त एकदम खुसी लाग्छ सबको देखेर।
सही हो सही हो।
Hope you guys love this and subscribe to
Okay, that was it, that was it. अनि that video by OG Talks. बवाल रिसर्च गरेर दामी दामी भिडियोहरू बनाइरहेछ है, अति मन पऱ्यो मलाई चाहिँ। अनि या कलिउड मुभी भनेको छ, मुभी नै थियो यार एउटा, लाइक मुभी जस्तै नै थियो। कलिउड सङ अति दामी यार। मलाई लास्ट यो मलाई 2025 लागेदेखिको यो चाहिँ मेरो बेस्ट लाग्छ अहिलेसम्मको है। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ let me know in comment. अनि भिडियो मन पऱ्यो भने चाहिँ भिडियो लाइक गरिदिनु। And see you guys my next video. Bye bye.